Tahuwa Movies, your creative partner.
त्यो चुनौती चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई मात्रै नभएर इन्टायर टिमलाई, जस्तै झर्ना दिदीहरूलाई पनि 1 र 2 त हिट भइसक्यो र पनि उहाँहरूलाई इक्वली प्रेसर छ।
स्क्रिप्ट दुइटै पढेको छ।
किन प्रेसर छ भन्दाखेरि as a film itself and सुहानाको पनि डेब्यु, झन् एउटा छोरी, उहाँको छोरी एउटा फिल्म इन्डस्ट्रीमा आइसकेपछि एउटा responsibility at the same time एउटा डेफिनेटली सबै टिमलाई नै छ त्यो चिज। तर we have tried our best, let's see. अब we can never predict जस्तो लाग्छ कुन फिल्म कति हाइटसम्म जान सक्छ भनेर। तर जसरी ट्रेलर सङ्ग्सहरूको रिभ्यू आइरहेको छ, डेफिनेटली हामीले यो सिक्वेलको बार रेज गर्दै नै जान्छ होला जस्तो लाग्छ मलाई।
यो फिल्मसँग अनमोलको केही इमोसनहरू जोडिएको छ भन्ने खालको कुराहरू छ।
हजुर।
खास के हो त्यो? जस्तै होम प्रोडक्सनमै बनेको फिल्म साथी म तिम्रोमा पनि अनमोलले एउटा रक स्टारको एउटा रोल गरेको थियो त्यो बेला पनि भन्ने खालको छ र अहिले पनि यहाँ पनि फिल्ममा त्यही नै छ र अनमोल पनि फिल्मभन्दा बाहिर जाँदा पनि स्टेज प्रोग्राममा जाँदा पनि अझ गीत गाउने नै भएको कारणले गर्दा केही इमोसनहरू जोडिएको छ,
हजुर। हजुर।
तपाईँको जोडिहालेँ नि, NQ7 band भन्ने थियो होइन, 8 कक्षामा पढ्दाखेरि त्यो ब्यान्ड पछि निष्क्रिय भयो, तपाईँ रिदम गिटारिस्ट र भोकलिस्ट हुनुहुन्थ्यो, त्यो प्रसङ्ग पनि जोडिहालेँ मैले।
हो, हजुर। हजुर। हजुर, हो। हजुर।
केही इमोसन जोडिएको छ
त्यो इमोसन चाहिँ कति जोडिन्छ?
मलाई पहिल्यैदेखि खासै एकदमै म्युजिकल एउटा स्टोरी चाहिँ गर्ने इच्छा थियो, एउटा म्युजिकल क्यारेक्टर, म्युजिकको एउटा स्किल्सहरू पनि यो फिल्मको थ्रुबाट मैले देखाउने मौका पाएँ। So it was kind of awesome for
म त्यो क्यारेक्टर कसरी हिरोइन बन्छ भन्नुभन्दा त्यो क्यारेक्टरमा एज एन एक्टर कसरी एक्ट गर्ने भन्ने चाहिँ मेरो सोच।
सुहाना थापा होम प्रोडक्सनको फिल्म नभएको भए अथवा अरू कुनै फिल्मबाट डेब्यू हुन सक्थ्यो यति चाँडो?
त्यो त ड्याडले दिनुहुन्न थियो होला, हुन्न थियो होला।
अनमोललाई सबैभन्दा पहिला कहिले चिन्यो, कति वर्षको उमेरमा चिनेको थियो अथवा के के थाहा छ अनमोलको बारेमा पहिला?
मैले यसलाई पर्सनली चिनेको भनेको चाहिँ यो ए मेरो हजुर 3बाट नै हो, but then the first time I saw him was when हाम्रो प्रोडक्सन हाउसबाटै we organise NEFTA भन्ने सेभेन्थ नेफ्टा अर्गनाइज गरेको थियो हङकङमा। That's when I first saw him. त्यति बेला चाहिँ देखेको फर्स्ट टाइम।
पहिलो पहिलो भुलचाल चाहिँ फिल्मभित्रै मात्रै भएको।
हजुर, भन्नाले इन्स्टाग्राममा भएको थियो क्यारे।
इन्स्टाग्राममा जब म ए मेरो हजुरमा साइन भइसकेपछि चाहिँ त्यसपछि हाम्रो कुराहरू हुन थालेको।
बानी बेहोरा मनपर्ने पाँचवटा उसको बिहेभियरहरू के के लाग्यो?
हजुर, पाँचवटा हुन त धेरै छ, त्यही पनि पाँचवटा भन्नु पर्दाखेरि चाहिँ I think सबैभन्दा फर्स्टमा त म जस्तो सुहाना पनि एउटा कृष्ण भक्त हो, उहाँ पनि एउटा माताजी हुनुहुन्छ होइन। त्यसपछि मलाई चाहिँ भनौँ न मै जसरी ऊ पनि भेजिटेरियन हो र मलाई चाहिँ भेजिटेरियन पनि हुनु पनि एउटा राम्रो कुरा हो जस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ उसको डेडिकेसन, उसको जुन डेडिकेसन छ फिल्मप्रति त्यो हो। अनि त्यसपछि चौथो
एउटा झर्ना थापाको छोरी।
ओके, तिनवटा।
भन्नुपर्दाखेरि confident, she is very confident. सायद यो इन्डस्ट्रीमा पहिल्यैदेखि भिजेर पनि होला उसलाई चाहिँ त्यो एउटा स्क्रिनमा एउटा क्यामेराको अगाडि एउटा डर भन्ने चिज छैन होइन। र अर्को चाहिँ down to earth, though she is daughter of a legendary actor, उसमा त्यो अहमता वा त्यस्तो केही पनि छैन।
अब ठ्याक्कै उल्टो, त्यही लास्ट उयो मेरो सुधार्नु पर्ने के के देख्नु भएको छ उसले एज अ सिनियर? सुधार्नु पर्ने पाँचवटै भए राम्रो, जतिवटा पुग्छ सुधार्नु पर्ने, यो सुधार्यो भने त भन्ने हुन्छ नि, जस्तो दुब्ली पातली चाहिँ अलिकति अलिक मोटाउनु पर्ने हो कि अथवा अरू के के छ त्यो भन्ने हो त मूल्याङ्कन एउटा।
उसलाई अझ स्लिम हुन मन लाग्यो होला।
सुधार्न पर्ने खासै खोइ म सायद धेरै पोजिटिभ भएर पनि होला, नेगेटिभ चाहिँ खासै मान्छेमा देख्दिनँ होइन। तर ऊ एकदमै चाहिँ भनौँ न भगवान्प्रति एकदमै आस्था बोकेको छ होइन, कि ऊ काममा पनि अझ बढी नै पूजा गर्छ, त्यही नै होला उसको नेगेटिभ। हजुर,
त्यो बाहेक अरू केही त होला नि अझ राम्रो हुने क्या, त्यो सुधार्यो भने अझ राम्रो हुन सक्ने,
अर्को खासै त्यस्तो नराम्रो
पाँच।
सुधार्नु पर्ने, नराम्रो सुधार्नु पर्ने क्या कुनै कुनै हुन्छ नि, यो चाहिँ अलिकति करेक्सन।
हजुर So I think we are a family. हामी एउटा इन्डस्ट्री, नेपाली मुभी इन्डस्ट्री भनेकै हामी एउटा फ्यामिली हो जस्तो लाग्छ। र हाम्रो कम्पिटिसन एज अलवेज मैले भने जस्तो फरेन मुभिजहरू हो जस्तो लाग्छ। अहिले भनौँ न नेपाली मुभिजहरू यो वर्ष कुन सिचुएसनमा छ तपाईँहरू सबैजनालाई थाहै नै छ भने अहिले हामी सबैजनाले एकअर्काको हात समातेर अगाडि बढ्न पर्ने सिचुएसन आइसकेको छ।
त्यो संयोग मात्रै हो त, जस्तै दुई चाहिँ सधैँ थियो तपाईँले छोडेर अनि 3 चाहिँ उहाँले छोडेर फेरि तपाईँले खेल्यो भन्ने कुरा छ। जस्तै उहाँलाई चाहिँ सुरुमा 3 खेल्नुपर्छ भन्नुभएको थियो अरे, पछि यात्राको स्क्रिप्ट अगाडि आयो, मन परेपछि मैले यात्रा गरेँ, मैले ए मेरो हजुर गर्न पाइनँ भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो संयोग मात्रै हो, उहाँ तपाईँले छोडेको उहाँले खेल्ने, उहाँले छोडेको फेरि तपाईँले खेल्ने, संयोग मात्रै।
उहाँलाई अफर आएको बारेमा चाहिँ मलाई त्यति थाहा भएन हजुर।
पनि 50 लाख लिएर डाइरेक्टरको लागि साइन गरेको भन्ने कुरा थियो, त्यो सिनेमा कहाँ पुग्यो, के भयो?
हजुर हजुर। त्यो अहिले प्रड्युसर्सहरू उहाँहरू अहिले अरू नै फिल्ममा बिजी हुनुहुन्छ र म पनि अहिले यही नेपाली मुभिजहरूमै बिजी छु। त्यो कन्ट्र्याक्ट अझ पनि हामीसँग छ, कन्ट्र्याक्ट साइन भएकै हो, तर कहिले फ्लोरमा जान्छ त्यो चाहिँ हेर्नै बाँकी छ हजुर।
त्यो त फागुनबाट जाने भन्ने कुरा थियो होइन पहिला?
सायद हुँदैन होला, किन भन्दाखेरि 5-6 मन्थ
नै गएकै फागुनबाट जाने भन्ने कुरा थियो नि होइन सुरुमा त त्यो सिनेमा फ्लोरमा।
हजुर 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 हजुर। जस्तै एउटा फ्युचर प्लानिङ हो भनौँ न, त्यसरी भनौँ।
अहिले नेपाली फिल्म इन्डस्ट्री चाहिँ ओह्रालो लागिरहेको बेलामा आजकलका कलाकारहरूले सिनेमा इन्डस्ट्रीलाई चाहिँ बचाउँछ कि भन्ने अवस्थामा बलिउड जानै पर्ने त्यस्तो केही कारण छ त?
हजुर। छैन, म बलिउड गए पनि आफ्नो देशको नाम त्यहाँ पुऱ्याउनलाई नै जाने हो।
हाइट पुग्छ त भनेर भनेको थिएँ, त्यो पनि अनमोलसँग। But then I think what I understood, मैले जब वर्कसपमा हाम्रो आशान सर, शर्मा सर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने पर्फर्मेन्स गरिदियो भने अरू केही पनि म्याटर हुँदैन भन्नुभयो। I think मैले त्यही लिएर I went forward for it.
Comment बढिरहेको छ क्या त्यही।
सुहानलाई मेरो अर्को क्वेसन, अस्ति प्रेस मिटमा मम्मीको बर्थडेको दिन ड्याडीले एउटा कुरा भन्नुभएको थियो,
दुई
हजुर।
नेपाल बस्दिनँ भनेर अमेरिका गएको छोरीलाई मैले फकाएर ल्याएर सिनेमा खेलाएर तपाईँहरूको बिचमा छोडिदिएको छु भन्नुभएको थियो। तपाईँहरूले जे सिकाउनुहुन्छ जे पढाउनुहुन्छ उसले त्यही सिक्छ त्यही पढ्छ भन्नुभएको थियो। तपाईँलाई नेपालै बस्न मन नलागेको चाहिँ कारण के थियो? किन अमेरिका जानु परेको थियो तपाईँ?
यसमै जोडेँ मैले, यसमै प्लस गरेँ मैले, ठ्याक्कै सोध्नु भएको थियो। मैले ए मेरो हजुर 2 चल्दै गर्दाखेरि अनमोल र के अरे साम्राज्ञी चाहिँ, अनमोल र साम्राज्ञी सरी सलिन र साम्राज्ञी चाहिँ हलमा प्रतिक्रिया बुझ्न जाँदाखेरि सुहाना पनि सँगै थियो त्यति बेला।
हजुर।
अनि म चाहिँ फिल्म लाइनमा जिन्दगीभरि आउँदिनँ, म फिल्म खेल्दिनँ भनेको थियो सायद 2मा त्यति बेला सबैको अगाडि भनेको थियो।
भने?
त्यो बिजी मलमै पनि भनेको थियो, बिजी मल बसपाको बिजी मल भन्ने हलमा थियो भनेको थियो।
कतै खोज्यो भने भिडियो पाइएला।
त्यो अहिले इन्टरभ्यूमा पनि भेटिन्छ सायद त्यो। त्यो फेरि त्यसपछि फिल्ममा आउनुभयो, परिवारको दबाब अथवा सहमति अथवा केही त्यस्तो कुरामा कन्भिन्स हुनुभयो, कसरी हुनुभयो?
के कुराले तपाईँ कन्भिन्स हुनुभयो मेन चाहिँ?
मैले फिल्म खेल्दिनँ, I guess प्रिमियरमा चाहिँ खेल्छु 1-2 वर्षपछि भन्यो होला होइन, पछि फेरि त्यो प्रेसर देख्दा चाहिँ खेल्दिनँ। I was very confuse हुन्छ नि, यो इन्डस्ट्री नै त्यस्तो छ कि आफूले अरूलाई एन्टरटेनमेन्ट गर्नुपर्छ, गरेन भने गोल, गऱ्यो भने प्लस होइन। अनि आफूलाई it's like you're selling yourself, entertain, just to entertain others होइन। अनि पहिलादेखि नै कन्फ्युज चाहिँ कन्फ्युजनै थिएँ, because म हस्टेलमा बस्दाखेरि पनि मम नआइदिने भेट्न होइन, त्यो गर्दा चाहिँ रिस उठ्थ्यो कि होइन, अब यो इन्डस्ट्रीमा पुरा लागिरहेछ, why she's not here जस्तो फिल हुन्थ्यो। त्यसले पनि I was kind of bit. तर के पछि फिल भयो भने जब ए मेरो हजुर 2 वाज सुपर हिट भयो, सबै मान्छेहरूले मन पराइदिनु भयो नि, त्यसमा चाहिँ के लाग्यो भने if you can entertain people, I think that's the best thing you can do in life. मिडियामा पनि त्यही त हो नि, मिडियाले पनि त्यही गर्ने, हामीले पनि त्यही गर्ने। So I felt like yeah, this is something very easy to do जस्तो पनि लाग्यो।